हाम्रो जुजुबाराजुको पालैदेखि जुगदेखि नै अब मानिलिएको एउटा देवी देवताको दर्शनमा हामीले आयु माग्नु, सबै कुरो अन्न प्राणी चौपया दौपया खेती किसान सबै कुरा भलो होस् भनेर आएको हो।
बकाम र केन्पा अनि कालपोखरी र गौवित्ता। भौगोलिक एवं प्राकृतिक रूपमा अत्यन्तै सुन्दर ठाउँ, तर विरलै एक्सप्लोर भएका लगभग गुमनाम जस्तै रहेका क्षेत्र हो कालपोखरी र गौवित्ता। सङ्खुवासभा र सोलुखुम्बु जिल्लाको सिमानामा अवस्थित समुद्र सतहदेखि करिब 4500 मिटरको हाराहारीमा रहेको धार्मिक पर्यटकीय तीर्थस्थल हो कालपोखरी र गौवित्ता। यहाँ जनै पूर्णिमाको दिन भक्तजनहरूको खास तीर्थमेला लाग्ने गर्दछ। यहाँ पुग्नका लागि विशेष दुईवटा मार्गहरू छन्। एउटा बाटो सङ्खुवासभाको सदरमुकाम खाँदबारीबाट उत्तर पश्चिममा पर्ने सिलिचोङ गाउँपालिकाको चित्रे हुँदै जान सकिन्छ भने अर्को बाटो सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिकाको बुङ छेस्काम हुँदै जान सकिन्छ। कालपोखरी र गौवित्ता जाने तीर्थयात्रीहरू धाम पुग्ने अघिल्लो रात बास बस्ने क्याम्प बजार हो बकाम अनि केन्पा। सिलिचोङको चित्रेबाट बकाम बास पुगिन्छ भने महाकुलुङको बोङ छेस्काम हुँदै केन्पा पुगिन्छ। बकाम र केन्पाको बासपछि बिहानको झिसमिसैमा उठेर धामी र ढोल झ्याम्टाका साथ धामतिर प्रस्थान गरिन्छ। बकामबाट हिँडेपछि 8-10 मिनटको बाटोमा सुन्दर मैमत्ती तालको दर्शन गर्न सकिन्छ। सिलिचोङको बाटो भएर जाने र महाकुलुङको बाटो भएर जाने सबै तीर्थयात्रीहरू छिडीको दोबाटोमा पुगेपछि भेट हुन्छ। यहाँबाट केही अघि बढ्दा कालपोखरीको दर्शन गर्न सकिन्छ, तर गौवित्ता धाम दर्शन गरेर सोही बाटोबाट फर्किँदा कालपोखरीलाई हेर्न नहुने जनविश्वास छ। धाम पुगेर फर्किएकाहरूले फेरि कालपोखरी दर्शन गर्दा कालपोखरी नै राक्षसी तालको रूपमा प्रकट हुने र मागी ल्याएका वरदानहरू खोसिने, अशुभ हुने जस्ता किंवदन्ती छन्।
यो कालो पोखरी कालपोखरी भनेरै चिन्ने हो। हाम्रो विशेष गरी 3 नम्बर अब सोलुखुम्बु जिल्ला र सङ्खुवासभा जिल्लाको सिलिजङ गाउँपालिकाको बिचमा रहेको यो सङ्गमस्थल एरियामा पर्छ। किंवदन्ती अनुसार अब यो सोलुखुम्बु जिल्लाको मात्रै नभएर भोजपुर के अरे हाम्रो सङ्खुवासभा जिल्लाको मान्छे पनि आउन डराउँछन्। तर खासमा भन्नुपर्दा हाम्रो सिलिजङ गाउँपालिका 1 को एकजना धामी आउनुहुन्छ, जहिले पनि यो रिकितर पनि पुर्ने यो जनै पूर्णिमाको दिन दर्शन गरेर जानुहुन्छ। यो एक फोनको गरेर जानुहुन्छ। उहाँले आँखा देख्नुहुन्न, तर कसरी यहाँ आउनुहुन्छ, उहाँ घरबाट पनि दोहोऱ्याएर ल्याउनुपर्छ, तर यहाँ चाहिँ दर्शन गरेर जानुहुन्छ।
बकाम र केन्पाको बाटो हुँदै कालपोखरी र गौवित्ता धाम तीर्थयात्राको पुरा श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ।
दर्शकवृन्द, हामीले सिलिचौङ गाउँपालिकाको चित्रेबाट सुरु गरेको केन्पा गौवित्ता यात्राको आज पहिलो दिन। यति बेला हामी चकेदो डाँडामा आइपुगेका छौँ। हामीलाई चित्रेबाट यहाँसम्म आइपुग्न लगभग 35 मिनट जति लाग्यो। चकेदो डाँडा अब क्रस गर्दैछौँ। अब चाहिँ ठाडे उकालोतिर लाग्नुपर्छ। यतिखेर चाहिँ यो पृष्ठभूमिमा देखिने तलको चाहिँ सिसुवा साबिकको वडा नम्बर 8 र 9। अब चाहिँ हामी ठाडे उकालो यो तेर्सो सकिने बित्तिकैदेखि यो पर देखिने अग्लो पहाड ठाडै छ। यो ठाडो पहाड चढ्नुपर्ने।
यहाँबाट छेकालिउला भन्ने बिसानो हुन्छ, अनि ठाडे उकालो ठाडे बिसानो हुन्छ, अनि एकराते, अनि गुराँसे, अनि माते, अनि पहिरे हुँदै, अनि यताबाट पारी याङसिमबाट आउने जोड्ने भनेको रेम, अनि उता माथि बकाङ फेदी हुँदै बकाङ हामी लगभग 3:30 बजे, 3 बजेतिर पुगिन्छ। यत्तिकै ठाडो भन्दा पनि विशेष उकालो हाम्रो यहाँ ठाडे हो। त्यहाँदेखि अलिकति तेर्सो पहिरेतिर चाहिँ अलिकति हिलाम्ने पनि छ, बाटो अलिक बिग्रेको पनि छ, त्यहाँ बस्ती राखेको कारणले पनि अलिकति ओह्रालो।
बाटोभरि के को फल भेटेको रहेछ। खास यो खाने चिज हो कि नखाने चिज हो, टन्नै भुइँभरि हुँदो रहेछ। हामी यतिखेर ठाडे उकालोमा ठाडे ओढारमा आइपुग्यौँ। यहाँ चाहिँ पानी परेको बेला ओत लाग्ने बिसाउने ठाउँ हुँदो रहेछ। भनेको के लेखेको रहेछ, केन्पामा स्वागत छ भनेको यो केन्पा बजार जानेहरूले लेखेको रहेछ।
यतिखेर चाहिँ हामी एक राति खर्कमा आइपुगेका छौँ। अब यो क्रस गरेपछि माथि डाँडामा पुगेपछि चाहिँ गुराँसे डाँडा। पिउने पानी खोज्न गएको हामी चाहिँ गुराँसे डाँडामा आइपुगेका थियौँ। अब जङ्गल पो रहेछ।
सेतो चिनी यत्रो
कुन रहेछ सेतो चिनी भाइ देखाउनु भनेको यसको चाहिँ भित्र तरुल हुन्छ।
तल त्यो लुकाएर एकचोटि राम्रो तरिका तर लेखको अब गडाङ गुडुङ बा फुटाउनु अब के हुने हो। एकदम ठिक छ है।
पानीको पनि जो भइसक्यो, अब खाजा खाने हो।
सानो खालको हाल्नु यो अचार।
मान्छे सम्झेर टोकिरहेछ पुरै। यो हात्ती सुँडेले पनि हैरानै काटेको छ यार।
अब हामी रेम फेदी, रेम मुनि अब रेम 10-15 मिनटमा निस्किन्छौँ। अब
यो चाहिँ दोबाटो हो। यता बालापट्टिबाट आउने र यता सिसुवापट्टिबाट आउने दुईटा रुटको दोबाटो हो। र यहाँनिर चाहिँ रेम खर्क वस्तु अहिले चाहिँ छैन क्यारे, तर वस्तु राख्ने खर्क छ। यो बाटोमा यात्रा गर्दा कतै अप्ठ्यारो गाह्रो पर्यो भने बास बस्न सकिने ठाउँ छ। पानीको व्यवस्था पनि छ अरे, अनि गोठको व्यवस्था छ, त्यसैले गर्दा बस्नलाई राम्रो छ। यतिखेर चाहिँ हामी रेममा आइपुगेका छौँ। यो चाहिँ साझा नेचुरल घर हो। ठाउँ ठाउँ यस्तो भेट्दाखेरि त साह्रो खुसी लाग्छ। पछाडितिर फर्केर हेर्दा त खासै त्यस्तो टाढा त होइन, तर लखतरा नै हुन्छ त। उयो देखिने डाँडाहरू सबै उकालो ओह्रालो उकालो ओह्रालो क्रस गर्दै आएको त हो नि हामी। अहिले हामी बकाम फेदीमा आइपुगेका छौँ। यो चाहिँ उभौली लाग्दाखेरि भेडा गोठ राख्ने ठाउँ रहेछ, तर यसैमा फेरि उधौली झार्दा पनि भोलि पर्सि गोठ राख्छन्। यो भेडा राख्ने चौर। ओहो हो, बल्ल बकाम देखियो। आजको हाम्रो डेस्टिनेसन यहीँसम्म हो, तर बेलैमा आइपुगियो। गाइज, हामी फाइनल्ली बकाम आइपुग्यौँ है। ए पर्सिको बजारको लागि सिसुवाको व्यवसायी साथीहरूले बस्ने ठाउँ पनि चिटिक्क पारिसकेका रहेछन् नि। ए तमास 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 व्यवस्थित रहेछ। लेखको मेटिस अरे यो चाहिँ हो, अर्ग्यानिक मेटिस। सही हो, सही हो, सही हो। ल दर्शकवृन्द, यो चाहिँ सार्वजनिक भवन हो, बटुवाहरू बस्ने ठाउँ। यतातिर भने फेरि अर्को सिसुवाली व्यवसायी साथीहरूको होटल हो। आज बकाममै हाम्रो बास भयो। बेलुकाको खाना तयारी हुँदैछ। गुड मर्निङ साथीहरू, बकामबाट दोस्रो दिनको हाम्रो यात्रा सुरु भइसकेको छ। यो चाहिँ मैमती ताल है साथीहरू। बकामबाट 5-7 मिनट हिँडेपछि यहाँ आइपुगिन्छ है।
नमस्कार, म चाहिँ खेमराज राई। अहिले हामी लवकुमार दाईसँगको हाम्रो यात्रा बकाङबाट सुरु भएर हामी बकाङ अनि मैमती हुँदै नामान्त हुँदै हामी चाहिँ अहिले ठ्याक्कै यो छेसखाम भन्ने ठाउँमा, छेसखाम टार भन्ने ठाउँमा आइपुगेका छौँ।
पहिले त्यो यहाँ चाहिँ हाम्रो अब सुनपातीहरू चाहिँ दुध नचल्ने भन्ने एउटा मान्यता के छ भने पहिले यहाँ हाम्रो अब परापूर्वकालको हाम्रो पुर्खाहरू चाहिँ एउटा युद्ध, अहम ठुलो युद्ध भएको थियो अरे। त्यहाँ मारामार भएर चाहिँ यहाँ चाहिँ केही उनीहरूको हात हतियार चाहिँ लुकाएर राखेको अरे। त्यो पछि चाहिँ त्यसको अस्तित्व नै नभेटिएको भन्ने चाहिँ एउटा मान्यता छ। पछि अब एउटा चासो भएपछि हामी हेर्न जाँदा त्यो भेटिएन, अब देखिएन। त्यो माथि चढेर हेर्दा पनि भेटिएन, त्यो कुनै नामो निशानै भेटिएन। त्यो हो होइन भन्ने एउटा यकिन चाहिँ भएन, तर एउटा दन्ते कथामा चाहिँ थियो अरे भन्ने मात्र हो यहाँ चाहिँ।
वाउ, कमेरे आइपुगियो। कमेरे भन्ने ठाउँ यही है साथीहरू। माथि देखिएको चाहिँ सार्वजनिक पार्टी है। यो चाहिँ यो जुन बाटो देखिरहेछौँ नि हामी, यो बाटोदेखि देब्रेपट्टिको साइड सोलुखुम्बु जिल्ला, दाहिनेपट्टिको साइड चाहिँ सङ्खुवासभा जिल्ला है। ठ्याक्कै यो कमेरे चाहिँ सिमाना हो। अहिले हामी जस्ट भन्नुपर्दाखेरि 10 गजा क्षेत्रमा छौँ भन्दा नि फरक पर्दैन। यो बिसानो चाहिँ चौतारो चाहिँ सायद सङ्खुवासभा जिल्लाको होला हौ। अहिले हामी बतासे डाँडामा आइपुगेका छौँ। यो चाहिँ लेखको मसला अरे हो। भोलि पर्सि यो सबै बजार आउनेले सोरेर लान्छ भन्दैछ मेरो साथी। टन्नै छ, बाटोभरि छ, र पनि हामी चाहिँ उँभो जाने भएकोले यसमा त्यत्रो प्राथमिकता दिएनौँ। दर्शकबिन, यतिखेर हामी तिवा गैरी आसपासमा छौँ। यो सिजनमा यो क्षेत्रमा फुलै मात्रै हुन्छ। सानो सानो ढिस्का ढिस्की पोथ्रा पोथ्री जम्मै फुलै फुल हुन्छ। यहाँ कुनैमा यो जातको, कुनै ठाउँमा अर्कै जातको गार्डनै छ। त्यसैले गर्दाखेरि पनि हामीलाई यो सिजनमा यो क्षेत्रमा आउन एकदमै उपयुक्त हुन्छ। ए यही हो तलिन त भनेको। लेख लाग्यो भने यसको फुल खानुपर्छ रे नि। एहै, गाईबस्तुलाई बारेको बार पो रहेछ, चढ्न त सकिन्छ नि। पेट ढाडेर बिजोग भएको छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ लोकल जीवनजल खाने कि भन्ने सल्लाह भएर भाइले लोकल जीवनजल निकाल्दैछ। अहिले केन्पा डाँडामा छौँ। ठिक्क मौसमले साथ दिएको छ, यतिखेर थोरै खुलेको छ, तर अझै पनि हामी बजार लाग्ने ठाउँ पुग्न निकै छ। अहिले चाहिँ यो केन्पा डाँडा टेकेको मात्रै छौँ। अब लगभग लगभग 15-20 मिनट लाग्ला त्यही बजार लाग्ने ठाउँमा पुग्नलाई चाहिँ। बजार लाग्ने ठाउँमा पुगेपछि तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनेछौँ, कस्तो छ के छ।
हाम्रो जुजुबाराजुको पालैदेखि जुगदेखि नै अब मानिलिएको एउटा देवी देवताको दर्शनमा हामीले आयु माग्नु सबै कुरो अन्न प्राणी चौपया दौपया खेती किसान सबै कुरा भलो होस् भनेर आएको हो। हामी यसले अब एउटा वरदान दिन्छ कि भनेर वरदान माग्नु आएको हो।